ए प्रणाम भाइ।
प्रणाम। हामी चाहिँ आज हेटौंडा 16 हटिया मकवानपुरबाट वडा कार्यालयको समन्वयमा हामी आज पश्चिम धार्मिक यात्रा नै भन्नुपर्छ। खासै बोर्ड त मैले देखिनँ, के विषय के यात्रा भन्ने यसलाई।
यो क्याम्पसको चाहिँ अवलोकन पनि हो।
यो शैक्षिक अवलोकन पनि हो।
हेटौँडा क्याम्पसको चाहिँ
हेटौँडा क्याम्पस को अगुवाईमा अन्य क्याम्पसहरू पनि हेरौँ, देशमा भएका अन्य ठाउँहरू पनि हेरौँ। शैक्षिक अवलोकनकै क्रममा आज हेटौंडा 16 हटिया चिसापानीबाट हामी छौँ। यात्राको लगभग लगभग सुरुवात हुन गइरहेको छ। तीनवटा बसमा झन्डै 120 जना मानिसहरू हामी यो यात्रामा लागेका छौँ। यहाँ एउटा बस रहेको छ, त्यसै गरी अर्को बस यहाँ छ भने अर्को एउटा गाडी अगाडि बढेको छ जहाँ महिलाहरू हुनुहुन्छ। हामी यात्राको सुरुवात गरिरहेका छौँ। हेलो विष्णुजी, हाम्रो आदरणीय हेटौँडा 16 का आदरणीय वडा अध्यक्ष दाजु रामकृष्ण कोइराला दाजु, उहाँकै नेतृत्वमा हामी अहिले यो शैक्षिक भ्रमणमा लागेका छौँ। दाजु, यो शैक्षिक भ्रमण होइन त? आज 2081 फागुन 2 गते हामी हेटौँडा 16 नम्बर वडा कार्यालयबाट तीनवटा बसमा हामी आज पश्चिमतर्फ भ्रमणमा लागेका छौँ। हामी कहाँ कहाँ पुग्नेछौँ भन्ने कुरा तपाईँहरूलाई म अपडेट गराउने नै छु। हस्, हामीसँग जोडिएर रहनुहोला। हस्, अब जाऊ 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 जाऊ, अब चाहिँ छैन है। ल ल, हामी चाहिँ गयौँ है त। ल चढ्यो चढ्यो चढ्यो, कृष्ण चढ्यो चढ्यो। हामी आज हेटौंडा 16 वडा कार्यालयबाट शैक्षिक भ्रमण, यो मन्दिर पनि भ्रमण, तीर्थस्थल पनि घुम्ने, विभिन्न ठाउँहरू घुमेर यो सांस्कृतिक यो पहिचान सेयरिङको कुराहरू पनि छ। हामी यो यात्रामा छौँ। यो वडा कार्यालयको आयोजना भएको कार्यक्रममा धेरै आदरणीय व्यक्तित्वहरू आइरहनु भएको छ। एकदम रमाइलो यात्रा चलिरहेको छ। अहिले चाहिँ हामी यो महेन्द्र राजमार्ग, महेन्द्र हाइवे बाटो जाँदै गर्दा जलबिरे झरना गइरहेका छौँ। उकालो बाटो छ। यो सानो गाडीमा हामी धेरै व्यक्तिहरू चढेका छौँ। लगभग 20 जना जति चढेर अगाडि बढ्ने क्रममा छौँ। खतरापूर्ण यात्रा, अविस्मरणीय यात्रा,
अविस्मरणीय यात्रा।
एकदम दृश्य अहिले खिचेर कैद भइरहेको छ,
ल ल, आयो आयो आयो, सबैको आयो।
सबैको आइरहेको छ। जिन्दगी यात्रा हो, जिन्दगीमा हरेक किसिमका पलहरू आउँछन्, रमाइला यादगार होइन दाजु?
किन एकदम
ती सबैलाई सङ्गठित गरेपछि जिन्दगी पुरा कम्प्लिट तयार हुन्छ।
यही हो जिन्दगी भनेको, यही हो जिन्दगी।
यही नै हो। हो नि,
म पहिला आउँदा यो बाटोमा यो स्ल्याब थिएन कि अहिले स्ल्याब भयो।
हो नि।
यहाँदेखि खुड्किलो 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 बनाउनु।
अब विकास भएकै छ, देशमा भइरहेकै छ भन्नुपर्छ। यहाँदेखि अब बाटो
त्यही गरेर यो यहाँको
चिन्जान भएको ठाउँ हो होइन।
यहाँ आज फोहोर लाग्यो अरे, फोहोर नहालेको
यही गरेर बस्या बिचरा यहाँ कतिखेर आउँछन् मुसरा हल्लाउनु, कतिखेर मान्छे आउला र मुसरा हल्लाउनु
हो नि, यस्तै अवसरहरू खोजी गर्ने हो नि, अवसरहरू अलिक कति समय बसेपछि आज ठिक पाइरहेको होला।
होइन, कतिखेर मान्छे आउँछन् र मुसरा हल्लाउनु बसेको छ बिचरा।
हो नि, हो नि, हो नि। हो। ल हामी चाहिँ इच्छा कामना गाउँपालिकामा रहेको जलबिरे झरनामा आइपुगेका छौँ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ।
धेरै खुसी लागेको छ। यो जलबिरे जुन झरना एकदम लामो, नेपालको झरना, लामो झरना हेर्नलाई चाहिँ हामी आइरहेका छौँ।
हजुर, झरनामा लामो झरना हेर्न। हजुर
यहाँ हामी चाहिँ 16 नम्बर वडाको नेतृत्वमा यो चाहिँ
हजुर,
हेटौँडा क्याम्पसको अवलोकन भ्रमण।
हेटौँडा क्याम्पसको भ्रमण चाहिँ एकदम हामीले सफल रूपमा चाहिँ यो भ्रमण सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र धन्यवाद।
सम्पन्न गर्दै रहेका छौँ। हजुर, हस् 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 दाजु, धन्यवाद।
ल
त्यसै गरी हाम्रो आदरणीय राजकुमार राजु पनि हुनुहुन्छ। कस्तो लागिरहेछ?
एकदमै आनन्द आइरहेछ।
गाडीमा सबैजना।
हजुर
हेटौँडा 16 नम्बरको आयोजना होइन त यो को भ्रमणमा चाहिँ यो हामी अहिले इच्छा कामना गाउँपालिकाको चाहिँ लामो झरना, नेपालकै लामो झरना भन्छन् क्या अरे, यो झरना चाहिँ जलबिरे झरना चाहिँ अवलोकन गर्दैछौँ।
हजुर हजुर, हो नि, जलबिरे झरना। हस्,
यसभन्दा बाँकी हाम्रो क्रमशः चलिरहेछ।
चलिरहेको छ। हस् हस्, धन्यवाद। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व अर्जुन प्रसाद वाग्ले दाजु हुनुहुन्छ।
हजुर,
दाजु, कस्तो फिल भइरहेको छ?
सबैलाई धन्यवाद, प्रणाम।
हजुर, प्रणाम।
यो अत्यन्तै मेरो लागि चाहिँ त्यो इच्छा कामना गाउँपालिकामा झरना छ, नेपालकै सबैभन्दा लामो झरना भनेर सुन्न मात्रै आएको थियो।
हजुर हजुर
सो अवलोकन गर्ने जुन अवसर जुटाइदियो, यो अवसर जुटाइदिनु हुने हेटौँडा उपमहानगरपालिका 16 नम्बरका वडा अध्यक्ष लगायत त्यहाँका सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू सबैजनालाई समेट्ने गरी लगभग लगभग 120देखि 25 हजारको हाराहारीमा यो तिनवटा खालको चाहिँ जोडिएको छ।
हजुर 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 हजुर
एउटा शैक्षिक सम्बन्धी हेटौँडा क्याम्पसका चाहिँ अध्यक्ष लगायत अरू साथीहरू हामी हेटौँडा क्याम्पसका पनि छौँ।
हजुर
अनि अर्को धार्मिक अनि ऐतिहासिक पर्यटकीय क्षेत्रको चाहिँ जुन अवलोकन गरेको छौँ, आदान प्रदान सँगसँगै अनि यो जुन चाहिँ सो देशमै जुन पर्यटनको अवस्थामा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने क्रममा जुन 16 नम्बर वडाले जुन यो आयोजना गर्यो, यो अत्यन्तै सराहनीय कार्यक्रम भएको अनुभूति हामीले गरेका छौँ।
हजुर हजुर, पर्यटकीय क्षेत्रको संस्कृति आदान प्रदान क्रियाकलाप पनि। हजुर हजुर, लाई बढावा दिनको लागि। हजुर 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 हजुर
यसमा जोडिनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै अब कहीँ भ्रमण गर्नुपर्छ भने प्राकृतिकले भरिएको सम्पदाहरू नै हेर्न उचित जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, हस्
त्यही अनुरूप 16 नम्बर गरेको 16 नम्बर वडालाई सम्पूर्णलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्, प्रणाम।
केही गर्नुपर्छ पर्दैन भन्नु, अन गर्नु, अन छ।
अन गरेको
ल अब यहाँ यो भन्नु पऱ्यो। ल
खस्ला नि फेरि।
यो क्यामेरा 1 लाखको हो नि फेरि। ल यतिखेर हामी इच्छा कामना गाउँपालिकाको लामो झरना हेर्न जाँदैछौँ। लामो र ठुलो झरना हाम्रो लेखनाथज्यूको चाहिँ यो नेतृत्वमा। यो लाइभ त एकछिन गरे हुन्छ, अहिले चाहिँ भिडियो मात्रै हो।
त्यही हो, लामो झर्ना आइसक्यो, लामो झर्ना आयो।
हामी अहिले हामी खोइ लामो झरनाको एकदमै खेतीमा छौँ। लामो झरनामा आइसकेका छौँ। इच्छा कामना गाउँपालिकाको लामो झरना। ए हजुर पढ्नु
देऊ न
ए पढ्नु।
देऊ न त्यो डन्डी देऊ।
अलि नहिँडिकन मजाले हुँदैन कि।
नओर्लिने है कोही पनि।
ल हामी यो गाडीमा गइरहेका छौँ। यसरी हेर्नु त, गुन्द्रुक खोजे जसरी खोजिरहेको टन्नै छ मान्छे।
ल्याउनु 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 मामा, हाम्रो त्यो तल भात पाकिरहेको नि भन्नु न। भात हाम्रै पाखा पहेरो अझ तल गएर केही रहन्छ, यो केही रहन्छ भन्नुपर्छ होइन।
अटो
उपद्रै रमाइलो छ भन्छन्,
उनीहरू नि आउन् न,
केही रहन्छ, केही रहन्छ भन्नुपर्छ यहाँ।
होइन केही भए पनि नभए पनि कमसेकम जलबिरे झर्ना पुगेर आयो भन्ने त हुन्छ नि।
यस्तो आनन्द आयो, यस्तो आनन्द आयो।
ए मामा फेरि झन्डै झऱ्यो नि,
आनन्द आयो।
अन भइसक्यो। अलिकति
यहाँबाट दृश्य देखिन्छ होइन।
अलिकति हात समाउनु त्यहाँ दाजु हुनुहुन्छ।
यतिखेर हामी नेपालको लामो झरनामा
लाठी लाग्छ होला हजुरहरूलाई होइन?
अध्ययन अवलोकन हेटौंडा 16 नम्बर। यहाँ हाम्रो लेखनाथजी सहितको
अलिकति बाबु, अब अलिकति
ए भान्जा उता छ सेल्फी कसरी मेरो आउँछ त?
पढ म गरिरहेको छु भनेको। यहाँ हामी एउटा यस्तो गाडीमा भेडा बाख्रा जस्तो कोचिएर यो नेपालको लामो
जलबिरे झर्ना
नेपालको लामो झरना
एकदमै हाइटबाट खसेको, लामो होइन हाइट चाहिँ भन्छ एकदमै उकालोबाट होइन माथिबाट खसेको।
एकदम हाइटबाट खसेको झरना जलबिरे झरनाको
ए जाने होइन तपाईँहरू?
फर्किने क्रममा हाम्रो तल चाहिँ खाना बनिरहेको छ, जलबिरेमा खाना तयार भइरहेको छ।
ए ल तयार भइरहेको छ,
र यतिखेर हामी यो चाहिँ रियाईको पछाडि चलेर इच्छा कामना गाउँपालिकामा यतिखेर हामी इच्छा कामना गाउँपालिका चितवनमा छौँ।
ब्रेक लाग्छ बनाएर राखेको हुन्छ। त्यही त, हामी मात्र नभए उनीहरू पनि त, उनीहरूको पनि जीवन छ नि यहाँ। हामीभन्दा उनीहरूलाई पनि त डर छ नि,
र हाम्रो यो
होइन? उनीहरूलाई पनि डर छ भने उनीहरूले बनाएर राखेको हुन्छ भन्छु म।
यो जिन्दगी कहाँ पुर्याउनु छ अहिले डराएर
ल यहाँ हजुर अलिकति दिउँ त ल।
ल अहिले हामी एकदम यो चितवन जिल्लाको जलबिरे
इच्छा कामना गाउँपालिकामा रहेको जलबिरे झर्ना
कामना गाउँपालिकाको जलबिरे झरना, नेपालकै लामो झरनाको अवलोकन गरेर झरेका छौँ। यस्तो झरना हाम्रोमा शक्तिस्वरमै छ है।
हाम्रो देशमा धेरै ठाउँमा प्राकृतिक झरनाहरू रहेका छन्। हामी जलबिरे झरना घुमेर ओर्लिने क्रममा छौँ। उकालोबाट ओर्लिरहेका छौँ। खतरायुक्त बाटो छ, यो सानो जीपको सहारामा हामी ओर्लिरहेका छौँ। तल हामीलाई
ए मामा त्यो दृश्य खिचौँ एउटा दृश्य त्यो
खाना बनाउने कसरी खिच्ने यहाँ? यहाँ हात खोल्नु छोड्न मिल्दैन।
ल।
ए यहाँबाट पठाउँछ है।
आमा हो, आमा हो,
ल सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
हातमा छोड बाबु,
छोडेको छैन
बाटो डेन्जर छ कि।
यिनीहरूलाई पिर छ हाम्रो।
छ नि। आदरणीय सम्पूर्ण दाजुहरू, बुवाहरू, समानका व्यक्तित्वहरू हुनुहुन्छ। माया छ हाम्रो, प्यार छ, त्यो माया त भइहाल्छ।
ल ल ल ल ल हामी आज जलबिरेमा आइपुगेका छौँ। पाेखरा बाग्लुङ लमजुङ यात्राको सिलसिलामा क्याम्पस अवलोकन भ्रमण, नगरपालिका अवलोकन भ्रमणको सिलसिलामा हामी पाेखरा लमजुङ बाग्लुङ जाँदैछौँ। त्यस सन्दर्भमा अहिले जलबिरेको ऐतिहासिक स्थान यो पृथ्वी राजमार्गमा पर्ने यो अवलोकन गर्नको लागि हाम्रो टोली अहिले उता जाँदैछ।
अब यो नेपालकै लामो झरना हेर्न जान खोज्दैछ हामी अहिले।
धन्यवाद।
हस्, धन्यवाद। हामी आज हेटौंडा 16 को भ्रमणको क्रममा अहिले जलबिरे झरना जाँदै गरेका छौँ। धेरै आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ए आउनु यता, त्यहाँ भएर के गर्ने, आउनु यता पनि सबै त्यो देखाइरहेको छु मैले।
भाइ लेक भएपछि बेसीलाई डर
छैन छैन,
गाडी यो किसान लाने
अलि अगाडि अगाडि सर्दिनु त हजुर।
होइन अब त यहाँभन्दा बढी हुँदैन।
मुठै बाँधेर लाने हो।
कतिजना लाने हो?
अहिले उकालो नजाने हो कि
उकालो छ के दाइ, गाडी
लाई लगिराख्ने होला
उसले एकजना
हामीलाई पुर्याउनु परेको
सरिसक्यो।
हामी लमजुङ बाग्लुङ यात्रा
सबै चित्त रहने मुग्लिङ।
सबै आइरहेछ।
तपाईँको चाहिँ कस्तो भइरहेछ यो भ्रमण पोखराको?
एकदम गजब भइरहेछ। तपाईँहरूको साथमा आउँदा एकदम रमाइलो भइरहेछ। हेटौंडा 16 का हामी धेरै व्यक्तिहरू कति 120 जना छौँ।
हामी 120 जना।
हामी पोखरा बाग्लुङ कालिकाको यात्रामा छौँ।
यतिखेर हामी लेक साइडमा छौँ।
लेक साइडमा छौँ। यहाँबाट पुम्दीकोटको यात्राको लागि प्रस्थान गरिरहेका छौँ। हाम्रो गाडी पनि रेडी भइसकेको छ।
त्योभन्दा पहिला फेवातालको हाम्रो चाहिँ अब तालबाराईमा चाहिँ हामी डुङ्गा चढ्ने छौँ।
ओके, हस् ल है, हाम्रो यात्रा सुरु भइरहेछ।
पुम्दीकोटको
पुम्दीकोट।
पुम्दीकोटको एउटा दाइसँग एउटा राम्रो दिनु।
त्यो अहिले शिव मन्दिर। ल दाजु, के भन्नु, के कस्तो अनुभव भइरहेछ भनिस् त ल त।
एकदम एकदम ह्याप्पी।
अनि
बिहानीको समयमा
हामी कहाँदेखि कहाँ जाँदैछौँ?
हामी पोखराबाट पुम्दीकोटको शिव मन्दिर दर्शनको लागि हामी हेटौंडा 16बाट साथीभाइ
हजुर,
अध्ययन अवलोकन भ्रमण
16 नम्बर वडाको आयोजनामा कति 120 जना छौँ होइन?
निक्लिरहेको चाहिँ हाम्रो टोटल
140 भनेको अरे।
120 हो।
हिजो चाहिँ हामी पोखरा लेक साइड यसो अवलोकन गरेर बस्यौँ, उहीँ त्यहीँ बस्यौँ, राति बस्यौँ भने आज त्यहाँदेखि माथि पुम्दीकोट शिव मन्दिरको
को दर्शन।
लागि हिँडिरहेछौँ। धेरैजना साथीहरू हुनुहुन्छ, 120 जना हुनुहुन्छ।
हाम्रो एउटा गाडी मात्रै आयो, दुईवटा गाडी आउनु टाइम लाग्ने भयो, हरायो साथीहरू
हजुर, हामी चाहिँ उक्लिरहेछौँ होइन?
आइरहेछ।
यहाँ आएर ल्याउनु, म खिच्छु, ल्याउनु।
आइरहेछ त,
ओके ल
आयो आयो सबैको आयो।
ल बोल्नु, बसन्त दाइ, बसन्त दाइ बोल्नु।
हेलो,
हामी फर्स्टमै अगाडि अगाडि छौँ।
हामी पहिलो टोली अगाडि।
हिजोको आइसक्रिम यहाँ ल्याएछन् हेर्नु त। हिजो फेरि देखाएको थियो नि यो, त्यही थिएन हिजो त आइसक्रिम देखाएको थियो नि तपाईँले यो?
थियो
ठ्याक्क यही थियो, यस्तै।
ल मामसेरी भन्नु म समातिरहेको छु।
आज 2081 फागुन 3 गते शनिबारको दिन होइन त? हामी हिजो शुक्रबार, अस्ति बिहिबार शुक्रबारै हिँडेको अरे, ए शुक्रबार हिजो बिहान हामी घरबाट निस्किएको हेटौंडा 16 हटिया चिसापानीबाट हामी हिजो 120 जना हेटौंडा 16 वडा कार्यालयको आयोजना भएको यो अध्ययन अवलोकन भ्रमणमा हामी अहिले पुम्दीकोट शिव मन्दिर गइरहेका छौँ।
शुक्रबार बिहान
यो अवलोकन भने हामी हरेक कुरा कहाँ कहाँ जाँदैछौँ त्यो अवलोकन गर्ने हिँडिरहेका छौँ नि, होइन र? अब केही कुरा नलेज गेन गर्नको लागि हामी हिँडिरहेका छौँ।
हामी फाइनल्ली शिवमूर्तिमा आइपुगिसक्यौँ।
यो अब यहाँ चाहिँ मेन गेट रहेछ, यहाँ यो मेन गेटबाट अगाडि बढेर हामी
ए अहिले तलबाट देखाएको थियो रहेछ है।
त्यो उयो देखे, उयो मामा देखे,
अगाडि बढ्नेछौँ।
त्यो पार्वतीको क्या उयो?
हो, मेन मन्दिरै उयो त्यही हो त। अनि
यो देखियो के?
यता शिव छ भने यता पार्वती ब्याक साइडमा।
हो हो रहेछ।
हो।
हामी आइसकेका छौँ।
अब मामा एउटा लाइभ हाल्नु पऱ्यो नि, त्यहाँबाट सुरु गरौँ लाइभवाला चाहिँ।
हजुर, जाउँ, उहीँ गएर हालौँला नि फेरि।
ल ल,
उहीँ गएर
ओहो हाम्रो जुत्ता सुत्ता चाहिँ अब फेरि उहीँ राख्नु।
उहीँ जाउँ न, उहीँ बाहिर राख्नु मिल्छ कि पालो गर्नु मिल्छ।
ल ल,
हुन त अब अहिले के गरेको छ, उयो बनेकै थिएन हामी आउँदाखेरि।
यो बाहिर बनिरहेको थियो, यो
यो थिएन, यो बाहिर बने थिएन, म आउँदाखेरि त बनेकै थिएन।
पोहोर आउँदै पोहोर थिएन, यो वर्ष मात्रै बनाएको थियो।
म 2 वर्ष भयो क्या अगाडि आएको। हो,
उयो थिएन, बनाएको थिएन, उ त्यही थिएन, ऊ त पल्लो पनि थिएन, थिएन थिएन।
उयो थिएन के, यो पल्लो पनि सायद थिएन। हो, बनिरहेछ, राम्रो कुरा हो, विकास हुनुपर्छ र त हामी आएका छौँ।
हो,
पुरै हाइटमा रहेछ है।
पुरै यहाँबाट अहिले यो देखिएन, सबै देखिन्छ यो सबै अहिले अझै क्लियर आइरहेको छैन।
फेवातालको दृश्य हो यो। फेवाताल त सुक्यो हेर्नु, फेवाताल हो त्यो।
यो ठाउँ
हजुर,
हामी कहाँ बस्यो हिजो ल भन्नु तपाईँ मलाई, हामी कहाँ बस्यो हिजो?
त्यो फेवाताल तालको डिलतिर उता छेउतिर
उहाँ तल बस्यो, उहाँ बस्यो।
त्यो उता उता देखेको थियो नि त यहाँ।
उता जानु नि त, ऊ उताको डाँडो छ नि सारङकोटको मुनि सिधा बस्यो, तोडा सारङकोट सिधा मुनि बस्यो। सारङकोटको केबल कार चढेर जानुपर्छ।
हो। कति पैसा लिनुहुन्छ कुनी
आमा लाने मान्छेले लानु आफै लानुहुन्छ।
है? छैन, लुत लाग्नेहरू मात्रै छन् हामी। कसरी कसरी फोटो खिच्नुहुन्छ, के के छ खोइ? ल अहिले आएर खिचौँ है त, अहिले आएर खिच्ने ल, फोटो खिच्ने, फोटो लिएर जाने, बनाएर लिएर जाने, त्यो लाइफ टाइम बस्छ एउटा फोटो लिएर गएपछि।
के ओके,
पैसा खर्च भएको छैन मेरो त, पैसा रुपियाँ साटेकै छैन।
म त दुई मान्छे गरिसकेँ।
छैन मेरो त
अब अहिले तपाईँको खर्च अहिले म गराउँछु यहाँ चिया चना खाएर।
होइन, फोटो लिएर जाने चिया चना त
होइन, चिया चना खाएर खर्च गर्नुपर्छ।
गरौँला नि त, गरौँला।
त्यस्तै गरेर हिजो 2-5 हजार खर्च गरिसक्यौँ हामीले चिया चना खाएर के। अनि केही खाइएन फेवातालमा हिजो।
खाइयो त अरूले पैसा हजार हजार छ, साट्नु नमान्ने
ए पेमेन्टै गर्नु परेन,
होइन। साट्न मैले म झगडा गर्दा पनि साट्ने मान्छे साट्दैन, के गर्नु।
अब के गर्नु
हामी आज तिनजना आइपुग्यौँ अहिले चाहिँ
फाइनल्ली त।
ए अगाडि फर्स्टमा
फाइनल्ली। हामी फर्स्टमा हामी शिव मन्दिरको दर्शनको लागि।
शिव मन्दिरको
दाजु केही बोल्न भन्नुहोस् न दाजु।
दर्शन गर्नलाई फर्स्टमा पुम्दीकोट आइपुग्यो।
शिव मन्दिर दर्शन गर्नलाई शिव दाजु नै आउनुभयो पहिला। यो रमाइलो सङ्गम भइरहेछ।
यताबाट
120 जनाको टोलीमा फर्स्टमा हामी
फेरि उता शिवराम बाजे नै आइपुग्नुभयो सेकेन्ड।
ए
ए ल
शिव अनि शिवराम।
शिवराम दाजु,
शिवराम दाजु, शिव दाजु, ल ल ल।
ए अनि सोम भाइ।
सोम भाइ पनि सबबाटै आउनु भाइ, ल हेर सबै स हामीले पैसा लाग्यो, ल हामी चाहिँ अरू अरू पऱ्यो होइन, तैपनि हामी साथ दिइरहेको छौँ, केही छैन। कति राम्रो भएछ है यो बिल्डिङ चाहिँ बनिसकेको थियो, यिनीहरू यो पनि थियो, उयो यो बिल्डिङ बनाएको थियो, यो यिनीहरू थिएन, यो यस्तो बनाएकै थिएन नि, यति
यो थियो, यो बाँकी बन्यो थिएन मामा, मान्नु न यो थिएन।
होइन यो बाटो त रहन्छ है, बाटो त यहाँ
राम्रो थिएन।
होइन यार, कैलाश पर्वतमै बसे जसरी बनाएको थियो यार शिव मन्दिर पनि
बाटो नहुँदा पनि
मैले अघि देखा हेर्नु भयो भने फोटो ठिक त्यही हो त,
होइन तपाईँ आउनु भएको थिएन?
थिएन नि।
बाटो नहुँदा पनि यत्रो सामान
म त आज
विकास भएको कि
लिएर आएर
दोस्रो जोडी पोखरा,
होइन? बाटो भइसकेपछि आउनु जाने बाटो त छ थियो नि।
दोहोरो चोटि मेरो नि हो, यहाँ दोहोरो चोटि हो मेरो।
यहाँ चाहिँ होइन, त्यो चाहिँ पोखरै छ, पोखरै म चाहिँ
होइन अहिले त बाटो यस्तो चिप्लेला जस्तो छ,
खतरा छ बाटो त, बाटो छ नि,
सामान लिएर आउनु।
ट्रिपलहरू त जहाँ पनि आउँछ नि।
मेरो बहिनीको यहाँ पसल छ चिल्लोढुङ्गामा, मैले फोन सोन गरेन, माइलो अङ्कलको छोरी काठमाडौँ।
तामा कलर हो, के को तामा हो?
आज तामा नि हुन्छ।
होइन होइन, सिमेन्टेड हो।
सिमेन्टेड हो त्यो, मौलिकता झल्किने टाइपको बनाएको कि
यो ट्याङ्की हो।
हो हो,
बाँकी
ट्याङ्की नै हो,
मौलिक झल्किने टाइपको।
पानी ट्याङ्की।
ल यतिखेर फाइनल्ली शिव मन्दिरको गेट आएको कुरा चाहिँ यो कुरो हो।
जानकारी दिइहालौँ होइन।
हामी शिवराम बाजेको मेरो फोटो बाजे, ल
हजुर
म त रमाइलो मेरो मोबाइल बिग्रियो, फोटो खिच्ने पऱ्यो।
हामी यहाँ फोटो खिचौँ, यसोबाट खिच्नु मिल्छ मामा?
मिल्छ, भिडियो बनाइरहेको छ त आउनु न, पहिला भिडियोले सबै आइरहेछ त।
यो साँच्चीकै रमाइलो बनाएको थियो यार गणेशजीले घुमिरहेको। ल मेरो ऊ के अरे गणेशजी चाहिँ
ल
यो चाहिँ नन्दी, नन्दी पहिला हामी नन्दीको दर्शन गर्नुपर्छ, अनि बल्ल हामी
नन्दी भृङ्गीलाई दर्शन गरेर भएको दुःख रोग कष्ट यहीँ चकचकाएर जानु पर्यो।
यहीँ नन्दीको काना भन्नु सुटुक्क मलाई दुःख चाहिँ
पहिला बरु यहाँ जुत्ता लगाएर आउनु पाइँदैन थियो, अहिले जहाँ आउनु पाउने रहेछ। ल यहाँ जुत्ता लगाएर आउनु पाइँदैन थियो पहिला, यहाँ जुत्ता लगाएर आउनु पाइँदैन थियो, तलै खोल्नुपर्छ।
ओ पहिला एक राउन्ड आउनु हुनु अनि जाउँ माथि। पहिला तल राउन्ड अनि माथि आउनु, पहिला तलबाट अनि खोल्दैन माथि आउनु आउनु।
जय शम्भु। यहाँहरू भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटको दर्शनार्थ हुनुहुन्छ। श्रद्धालु भक्तजनहरू परापूर्व कालदेखिको धार्मिक
पृथ्वी परिक्रमा गर्नु
त्यहाँ स्वास्थ्य चौकी रहेछ, 22 नम्बर वडा कार्यालय रहेछ, 22 नम्बर वडा कार्यालय पोम्दीकोट।
22 नम्बर
हजुर
तपाईँको के हो भने समयले भ्याइ आइन्छ, आइँदैन भने बसिन्छ नि त। तर मान्छे कसैले त्यो त अब त्यो के कस्तो हुन्छ त्यो ठाउँ गएपछि अब अहिले पनि सबै साथीहरूलाई मैले भने त्यो आफ्नो तालले एउटा रुट बनेपछि त्यसमा छिटो गरेर जाने, उ गर्ने, कसैले भ्याइँदैन भने
त्यो विषयमा क्लियर कुरा छ ल मेरो भाइ।
हो नि दाजु। आज 2081 फागुन 3 गते शनिबारको दिन हेटौँडादेखि पोखरा हुँदै बाग्लुङ कालिका मन्दिरमा प्रवेश गर्ने क्रममा छु। आज हामी हेटौंडा 16 हटियादेखि वडा कार्यालयको आयोजनामा हामी आज बाग्लुङ कालिका मन्दिरमा दर्शनको लागि आएका छौँ। यो कालिका मन्दिर दर्शनको क्रममा अगाडि बढेको छु। धेरैजना भक्तजनहरू आउने जाने क्रम जारी छ।
15 मिनटसम्म घुमेर आएको यही बात त्यति होइन मधु, त्यही त्यत्रो पानीमा मरेर घुमेर आएको 15 मिनट लाएर त्यति त्यही 700 मिटर आयो।
बुझाउने प्रयास गरेको छ। तसर्थ हामी यस पवित्र आँगनमा यस आरती पूजामा सरिक भइरहँदा हामीले सम्पूर्ण कुलपितृ देवी देवताहरू भगवती माताको आशीर्वादको साथसाथमा माताको इतिहासलाई पनि बुझ्ने एउटा मौका पाउनेछौँ। तसर्थ हामी अति नै सौभाग्य छौँ जो यस आरती पूजामा हामीले सरिक हुन पाएका छौँ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरूले दुई हात जोडी माताको प्रार्थना गरी बसिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
माया तिम्रो सम्झना अब मेरो बिग्रने मती भो, घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
माया तिम्रो, माया तिम्रो।
आइसक्यो।
लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
एक टर्निङबाट आयो।
अर्कैसँग बसेर, अर्कैसँग बसेर बरु हिँड्छु खरानी धसेर, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
लिया थे पछि,
लिया थे पछि,
नाद्यो अब सचिव र
अध्यक्ष, घुम्तीतिर लेट भयो सानो
सबैतिर
लिया थे पछि, लिया थे पछि, नाद्यो अब सचिव र अध्यक्ष, घुम्तीतिर लेट भयो सानो मायालाई
ए हामी पनि मायालाई पर्खेको,
मायालाई पर्खेको,
आनन्द दाइ के विधि
तर्केको, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, मायालाई पर्खेको, मायालाई पर्खेको, आनन्द दाइ के विधि तर्केको, घुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। खाली।
ल पर्चे भयो, अब यता आयो हुन्छ हो भने आउन त एठुली मगनी आउने वरिपरि पैसाले रिसाउने।
दाइ कतिखेर आउने हो? भिडियो हेर्दै हुनुहुन्छ, छिटो आउनु है दाइ।
माया तिमीलाई हे माया म भन्छु बरु कस्तो लाग्यो घुमेको ठाउँहरू। माया तिमीलाई हे माया म भन्छु बरु कस्तो लाग्यो घुमेको ठाउँहरू। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो आउँछ हे माया नै यो बाटो। तिम्रो मसिनो बोलाउ लाग्दछ यो मन त। माया तिम्रो मसिनो बन्द बिहारी बोलाउ लाग्दछ यो मन त। दक्षिणकाली आएको छु ढोकेर बिहारी तिमीलाई पाउने सपना बोकेर। दक्षिणकाली आएको छु ढोकेर बिहारी तिमीलाई पाउने सपना बोकेर। बिहारी तिमीलाई पाउने सपना बोकेर। आदरणीय सामाजिक व्यक्तित्व अर्जुन पहिले गुन्जन बहादुर नेउपानेज्यू लगायत सम्पूर्ण दलीय प्रतिनिधि, विभिन्न सङ्घ संस्था चेतनशीलका अध्यक्षज्यू, वन समिति सम्पूर्णमा यो संस्थागत रूपमा हामी यो अवलोकन भ्रमण गरिरहेछौँ। त्यो मैले धेरै सबै केही न केहीमा केही न काहीँ जोडिनु भएको छ। विशेष गरी सबैलाई धन्यवाद दिन चाहन्छु। र आज कता कता 3 दिन भ्रमण गर्दै गर्दा थोरै समय अलिक खल्लो खल्लो जस्तो पनि मलाई पनि लागेको छ। विशेष गरी तपाईँहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। हामीलाई यो भ्रमण गर्दै गर्दा यो परिवार हो, यो जसरी मानव जीवनमा विभिन्न समस्याहरू आउँछन् त्यसै गरी यो पनि भ्रमण हो। भ्रमणमा सामान्य आउँछ र म पनि अब व्यस्तता हुने र क्याम्पसको पनि हामी बिएससिएजी हामी चाहिँ हेटौँडा हटिया क्याम्पस बिएससिएजी सञ्चालन गर्ने क्रममा चाहिँ त्यहाँ जान भ्याइएला भन्ने हाम्रो अठोट थियो। तर विभिन्न कारणले हिजो हामी हिँड्दैखेरि 2-3 घन्टा ढिलो, बिचमा गाडी बिग्रिने र गाडीले पनि भने जस्तै अब चाहिँ स्पिड लिन नसके जस्तो भयो। हामी तातो पानीसम्म पनि जान सकेनौँ र पछि हामीले बुझ्यौँ तपाईँहरूलाई हेर्न ठाउँ कलेज भएको ठाउँ चाहिँ अलिक विकट पनि रहेको र हेर्ने ठाउँ नभएको कारणले पनि अब हामी केही संस्थागत रूपमा जान्छौँ भनेर भन्यौँ। बिचमा साथीहरूले हामीलाई यसरी बिचल्ली भयो के भयो भन्ने कुराहरू पनि गर्नुभयो। यहाँ आइसकेपछि सबै कुरा बिगाउनुपर्छ र मैले चाहिँ तपाईँहरूलाई दुःख नदिएर हामी मात्रै जाउँ भन्ने उद्देश्यका साथ हामी गयौँ। त्यहाँ केही हेर्ने कुरा होइन, हाम्रो नितान्त क्याम्पस सञ्चालन गर्ने कुरोमा हामी त्यहाँको अनुभव के छ भन्ने कुरोमा गयौँ। बिचमा केही साथीहरूलाई मैले जानुहोस् न त ल जानुहोस् भने जो जो साथीले जान खोज्नु भएको थियो अलिक ढिला होला भन्ने हिसाबले होला र बिचमा केही साथीहरूले होइन हामी कहाँ जानु, सँगसँगै जानुपर्छ, सँगै आएको मान्छे भन्ने हिसाबले हो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जो जाने साथीहरूले पनि जान खोज्नुभयो उहाँलाई पनि अब मैले अन्यथा लिन्न, किनभने अब लामो समयसम्म के बस्ने भन्न खोज्नु भयो होला। तर हामी आइसकेपछि तपाईँहरूले पनि समस्या बुझिदिनुपर्छ। जो जो हामी गयौँ उहाँ हामीले पानी पनि काहीँ नखाइकन चाहिँ त्यहाँ मलाई लाग्छ 5 घन्टा भन्थे, हामी 2.5 घन्टामा आयौँ र हाम्रो त्यो बाध्यता थियो। तर यहाँ चाहिँ कता कता अलिअलि भ्रमित बनाउने र चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ हामी चाहिँ मोज मजामा हिँड्या हो कि भन्ने जस्तो पनि केही साथीहरूको रह्यो। त्यसलाई पनि मैले चाहिँ सामान्य रूपमा लिएँ र जुन 3 दिनसम्म यो हाम्रो भ्रमण रह्यो, यहाँ चाहिँ तिता भयो होला, मिठा भयो होला, तर अब हामी यहीँ छोडेर तितो कुरालाई पनि मिठा कुरालाई चाहिँ भोलिका दिनमा फेरि भोलि भोलि भ्रमणमा सम्झिने गरी र अहिले नमिठा नराम्रा कुरालाई चाहिँ यहीँ बिर्सिने गरी तपाईँहरूले लिइदिनु होला म यो अनुरोध पनि गर्दछु। र जम्मै सबै यो परिवारलाई सुख दुःख जे जस्तो भयो यसलाई चाहिँ तपाईँले सहज रूपमा लिनुहोला भन्ने कुरा गर्दै फेरि पनि सम्पूर्ण भ्रमणमा आउनुभएका दिदीबहिनी दाजुभाइ संस्थागत रूपमा सबै हाम्रा आदरणीय गुन्जन दाइ त यो एउटा सामाजिक रूपमा उहाँ 15 नम्बरको, आज आनन्द दाई हेटौँडा 5को, उहाँ पनि एउटा चाहिँ सामाजिक रूपमा काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ खाइ नखाइ उहाँहरू पनि हिँड्नु भएको छ। त उहाँ फेरि हामी त फेरि आउँथ्यौँ, म पनि त्यो चाहिँ हटिया क्याम्पससँग जोडिएको म आफै फेरि भोलि साथीहरूले नआई सुख दिनुहुन्न, यसलाई एउटै मेसो पारौँ भन्ने उद्देश्यका साथ उहाँहरूलाई पनि दुःख भयो, अझ मलाई भन्दा उहाँहरूलाई पनि फेरि पनि उहाँ दाजुहरूलाई पनि विशेष गरी धन्यवाद दिँदै र तपाईँहरू सबैलाई जहाँ जहाँ दुःख पाउनुभयो, सुख पाउनुभयो, रमाइलो गरियो, नराम्रो गरियो, राम्रा कुराहरू भए नराम्रा कुराहरू भए त्यो सबै यहीँ बिर्सेर चाहिँ अब हामी आफ्नो घरमा जाने गरी यो 3 दिने भ्रमण यहीँ समाप्त भएको घोषणा गर्छु। हस्, धन्यवाद।
ए बिदा हुने भइगयो बेला, फेरि भेट हाम्रो होला कि नहोला। बिदा हुने
भइगयो बेला फेरि भेट होला कि नहोला,
कुन बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला, कुन बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला। कुनैमा अछेत पाती बिदाबादी अब भएर जाउँ साथी, दुनामा अछेत पाती बिदाबादी भएर जाउँ साथी। ए यात्रामा आयो, खुब खुब खान पाइयो, जाँदैछौ छोडेर। ए फेरि पनि यसै गरी हाम्रो अध्यक्षज्यूले बोलाउनु भयो भने आउनेछौ दौडेर।